प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका तर्फबाट आयोजना गरिएका कार्यक्रममा बोलाएर पनि कार्यक्रममा सहभागी नहुनेहरूलाई अर्को पटकदेखि नबोलाउन निर्देशन दिएका छन्। सोमबार सिंहदरबारमा बसेको गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा बोल्दै उनले यस्तो निर्देशन दिएका हुन्। उनले काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाहप्रति लक्षित गर्दै सधैँ कार्यक्रममा बोलाइरहनु पर्ने तर कहिल्यै नआउने गरेको टिप्पणी गरे। काठमाडौँ महानगरका प्रमुख शाह समितिमा सदस्य रहे पनि बैठकमा जाने गरेका छैनन्। उनी सोमबारको बैठकमा पनि अनुपस्थिति रहेका थिए। कुनै पनि सरकारले आयोजना गरेका कार्यक्रमहरूमा सधैँ नाम राखेर बोलाइरहने तर नआउने गरेको भन्दै उनीहरूको रेकर्ड हेरेर आगामी कार्यक्रमदेखि नाम नराख्न निर्देशन दिएका हुन्। कुनै अर्थ र महत्त्व नै नबुझ्नेहरूको नाम सधैँ झुन्डाइरहने काम राम्रो नभएको प्रधानमन्त्रीको भनाइ थियो।
राख्नुपर्ने यस्तो हुँदैन। अर्कोपल्टसम्ममा सोधीखोजी गर्नुहोला, हेर्नुहोला रेकर्ड, को को एकपल्ट पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर, आउने होइन आउन सकिन्न भनेदेखि नाम नराख्नु।